भ्रष्टाचारले हाम्रो समाज नराम्रोसँग गाँजेको छ, नराम्रोसँग त्यो जेलिएको छ। यसलाई रोक्नको लागि पनि हामीले कतिपय हाम्रा नीतिगत सुधार राष्ट्रिय रूपमा गर्न जरुरी छ, जुन कारणले अस्थिरता र अराजकता, भ्रष्टाचारको मुहान थुन्न सकियोस्। त्यसकारण तपाईहरुले सुनिराख्नु भएको छ, मैले अहिले सार्वजनिक समारोहहरूमा पनि र प्रतिनिधि सभामा विपक्षी दलको हैसियतले बोल्दा पनि भ्रष्टाचार विरोधी अभियानलाई सफल पार्न, सामाजिक विभेदको अन्त्य गरेर सामाजिक न्याय स्थापित गर्न र आर्थिक विकासको एउटा नयाँ मोडेलतिर लैजान पनि केही नीतिगत सुधार आवश्यक छ संविधानमा। अहिले सरकारको नेतृत्वमा भएका साथीहरूले हामीलाई त यो समावेशी नि मन परेको होइन, सङ्घीयता नि मन परेको होइन, अहिले गणतन्त्र पनि आइहालोस् भने पनि होइन, माओवादीले आँधी हुरी ल्यायो, बाध्य भइयो, अब समर्थन गर्नै पर्यो भन्ने मान्छे अहिले प्रधानमन्त्री भएपछि उहाँको दिमागमा त यो लागू गर्ने छैन, यसलाई के गरी भाँच्ने, यसलाई के गरी बिथोल्ने भन्ने नै हुने नै भयो। तर हामी जो यसका पक्षधरहरू छौँ, यसका पक्षधरहरूले फेरि एकताबद्ध पहल गर्दा वातावरण सकारात्मक बन्ने सम्भावना कायम नै छ। पनि अहिले एउटा चिज के छ भने यो संविधानलाई सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने, देशमा देखा परेका राजनैतिक अस्थिरता, जनतामा देखा परेको असन्तुष्टि, निराशालाई सम्बोधन गर्ने र हामीले हिजै भनेको पहिलाको जस्तो संविधानमा हामीले असंशोधनीय भनेर कुनै पनि राजनीतिक विषय राखेका छैनौँ। देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, जनताको सार्वभौम सत्ता जस्ता विषय बाहेक राजनीतिक जुनसुकै मुद्दा पनि संविधान संशोधनद्वारा परिमार्जन गर्न सकिने भनिएको छ र दुई पटक हामीले संविधान संशोधन गरी पनि सकेका छौँ। त्यसकारण यो संशोधन मार्फत देशको अस्थिरताको अन्त्य गर्नको लागि हामी अगाडि जानु छ। त्यसको निम्ति पनि सच्चा लोकतन्त्रवादी वामपन्थीहरू सबैको बीचमा अलि उच्च स्तरको समझदारी र सहमति आवश्यक छ। तपाईँ हामी सबैलाई थाहा छ, एक थरी मानिसहरूलाई लाग्छ कि शान्ति सम्झौतामा हस्ताक्षर नेपाली कङ्ग्रेस र नेकपा माओवादीले गरेको हुनाले शान्ति सम्झौता र यो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनबाट रोक्न सकियो भने काङ्ग्रेसलाई पनि माओवादीलाई पनि ठेगान लाउन सकिन्छ भनेर सोच्ने मान्छेहरू पनि छन् हाम्रो देशमा। कहिले दायाँतिरबाट कहिले बायाँतिरबाट बहुमतबाट पारित गरेर जाउँ भन्ने आउँथ्यो। मैले यो बहुमत र अल्पमत बनाएर यो राष्ट्रिय मुद्दा एउटा ऐतिहासिक र युगान्तकारी मुद्दा हो, शान्ति सम्झौताको मुद्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग र यो संविधानसँग प्रत्यक्ष रूपले गाँसिएको मुद्दा हो। त्यसकारण यसमा कम्तीमा पनि 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौताका पक्षधर दलहरूको बीचमा समझदारी हुन जरुरी छ भनेर म अडी नै राखेँ। धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई। यो एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय समिति र शिक्षक समाज नेपाल केन्द्रीय समितिको एकता घोषणा तथा प्रथम राष्ट्रिय परिषदको बैठकका अध्यक्ष कमरेड, यहाँ विशिष्ट अतिथिका रूपमा उपस्थित हाम्रो पार्टीका उपाध्यक्ष कमरेड पम्फा भूषाल, फ्र्याक्सन इन्चार्ज र स्थायी समितिका सदस्य कमरेड यशोदा सुवेदी र विभिन्न शिक्षकसँग सम्बन्धित महासङ्घ र अन्य मोर्चाको प्रतिनिधित्व गर्ने सबै प्रतिनिधि साथीहरू, यो भव्य राष्ट्रिय परिषद बैठक र एकता घोषणा कार्यक्रममा सहभागी सम्पूर्ण शिक्षक साथीहरूलाई म पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, आज मलाई तपाईहरूको यो घोषणा र बैठकमा, परिषदको बैठकमा उपस्थित हुँदै गर्दा निकै खुसी र गर्वको पनि महसुस भएको छ। मलाई 2-3 दिन अगाडि मात्रै दुवै एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको नेतृत्व पङ्क्ति र शिक्षक समाज नेपालको पनि नेतृत्व पङ्क्तिका साथीहरू आएर थोरै ब्रिफिङ गर्नुभएको थियो। हामीले निश्चित मान्यतामा टेकेर हामी एकताको घोषणा गर्न जाँदैछौँ 22 गते भनेर मैले त्यति बेला नै उहाँहरूलाई तपाईहरूले निकै राम्रो पहल गर्नुभयो, यसको लागि म धन्यवाद भन्न चाहन्छु भनेको थिएँ। आज नेपाल शिक्षक महासङ्घदेखि अन्य शिक्षक मोर्चा र दुवै सङ्गठनका पदाधिकारीहरू र तपाईहरू सबैको उपस्थितिमा पनि म यो निकै राम्रो काम तपाईहरूले अगाडि बढाउनु भयो, त्यसको निम्ति सबैलाई बधाई पनि भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु र आउने दिनमा अझ ठुल्ठुला सफलताको निम्ति, अझ धेरै एकताको निम्ति पहल गर्न पनि म विशेष रूपले आग्रह गर्न चाहन्छु। मलाई आज तपाईहरूको अगाडि उभिएर केही कुरा राख्दै गर्दा आज बिहान मात्रै एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो, बडो सकारात्मक संवाद। ती हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो। बिहान मात्रै तीनटा राजनीतिक दलसँग एकताको कुरा हुनु सकारात्मक र अहिले तपाईहरू दुईटा शिक्षक सङ्गठन चाहिँ एकताबद्ध हुने घोषणा गर्नु यो संयोग मात्रै मलाई लाग्दैन, यो अहिले देशको लोकतान्त्रिक आन्दोलनको आवश्यकता हो। यो संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने आवश्यकताको पनि अभिव्यक्ति हो। त्यसकारण नेपालको राजनैतिक आन्दोलनको इतिहासमा मैले यही हलमा धेरै पटक शिक्षक साथीहरूलाई सम्बोधन गर्दै भन्ने गरेको छु कि शिक्षकहरूले नै देशभरि सहर, गाउँ, टोल जताकतै राजनीतिक जागरण पैदा गर्ने, आफ्नो प्रोफेसनल आफ्नो चाहिँ पदीय जिम्मेवारी अनुसार शिक्षक जस्तो पवित्र पेसामा रहेर विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्ने जिम्मेवारी त छँदैछ, त्यसको साथै देशको परिस्थितिको बारेमा, जनताको आवश्यकताको बारेमा, सबै खाले विभेद र अन्यायका विरुद्ध जागरण पैदा गर्ने कुरामा पनि नेपालका शिक्षकहरूको ऐतिहासिक भूमिका रहँदै आएको छ। यो कुरा मैले पटक पटक भनेको छु र बडो चाहिँ विडम्बना जस्तो पनि लाग्छ। अहिले राजनीतिक नेतृत्वमा हुने, सरकारमा पटक पटक जाने धेरै प्रधानमन्त्री र मन्त्रीहरू शिक्षक पेसाबाट नै राजनीति प्रवेश गरेकाहरू मध्येको छ। तर फेरि पनि शिक्षा क्षेत्रमा अपेक्षित सुधार र त्यसमा जे जति गर्न सकिनुपर्ने हो त्यता त्यति ध्यान गएको छैन। राज्यले शिक्षा क्षेत्रमा लगानी जुन स्तरमा बढाउनु पर्ने हो त्यो स्तरमा अझै पनि लगानी बढेको छैन। त्यसकारण शिक्षकहरूले अहिले पनि देशको राजनीतिलाई सही दिशा दिनको लागि आफ्नो ठाउँबाट दबाब सृष्टि गर्नुपर्ने आवश्यकता कायमै छ। यहाँ शिक्षक महासङ्घको तर्फबाट पनि र विभिन्न सङ्गठनको तर्फबाट पनि तपाईहरूले राख्नुभयो। साँच्चै नै मैले गएको 18 महिनाको अवधिमा विद्यालय शिक्षा विधेयकलाई सदनमा पुर्याउने र सदनबाट त्यसलाई पारित गरेर तपाईहरूले पटक पटक गरेका आन्दोलन, ती आन्दोलनमा भएका सहमति सम्झौताहरू राज्यले गरेको कार्यान्वयनको वातावरण बनाउन निकै धेरै मेहनत भएको हो। तर नेपालमा एउटा बडो विचित्रको स्थिति के पनि छ भने राजनीतिक नेतृत्वले नीतिगत रूपमा केही कुरा निर्णयमा पुर्याइ नै हाल्यो भने पनि त्यसलाई ब्युरोक्रेसीमा कहीँ न कहीँ प्राविधिक रूपले बङ्ग्याउने, त्यसलाई कमजोर पार्ने बडो चाहिँ नराम्रो प्रथा पनि हामी कहाँ अझै कायम छ। म आफै प्रधानमन्त्री, क्याबिनेटमा शिक्षा विधेयक पारित गर्ने बारेमा नीतिगत निर्णय पनि भयो, विधेयक पारित पनि भयो क्याबिनेटबाट, तर सदनमा पुर्याउने बेलामा त हामीले पारित गरेको शिक्षा विधेयकमा महत्त्वपूर्ण संशोधन बिचैमा भइसकेछ। त्यो कुराको जानकारी मैले पाएपछि तुरुन्तै मैले प्रधानमन्त्रीको हैसियतले त्यो विधेयकलाई फेरि क्याबिनेटमा फिर्ता ल्याएर त्यसलाई हामीले चाहेको भनेर मैले चाहेको भन्ने होइन, त्यति बेला हामी सरकारमा भएका पार्टीहरूको सहमतिका आधारमा हामीले त्यसलाई टुङ्ग्यायौँ र फेरि त्यो परिमार्जित भएको शिक्षा विधेयक सदनमा पुर्याउने काम पनि भयो र सदनमा पुर्याइसकेपछि त्यसलाई समितिमा छलफल गरेर लैजान धेरै संशोधन गर्नुपर्ने थियो। तपाईहरूले एउटा ऐतिहासिक आन्दोलन जुन गर्नुभयो 80मा, 80को कुन महिनामा, असोजमा, त्यो आन्दोलन साँच्चै ऐतिहासिक पनि थियो र त्यसको आवाज सिंहदरबारमा सबैतिर राम्रैसँग घन्किएको थियो। शिक्षकमय भएको थियो केही दिन त नेपाल। म त्यति बेला विदेशमा थिएँ र मैले यहाँ कार्यवाहक प्रधानमन्त्री नेपाली कङ्ग्रेसका उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई मैले उहीँबाट निर्देशन गरेँ, तपाईँ तुरुन्तै शिक्षक साथीहरूसँग वार्ता गरेर संवाद गरेर सहमति गर्नु, शिक्षकका माग पुरा गर्नुको कुनै विकल्प छैन भनेर मैले त्यहाँबाट निर्देशन गरेको अस्ति भर्खरै जस्तो लाग्छ। त्यही अनुसार 6 बुँदे सहमति भयो र अहिले त्यही सहमतिको आधारमा संशोधन हालेर त्यो शिक्षा विधेयक पूर्ण अझै छैन, त्यसमा संशोधन हालेर त्यसलाई अन्तिम रूप दिने बहस अहिले चलि नै राखेको छ।